मन्त्री परिषदलाई पूर्णता दिनेबारे प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच छलफल। देउवालाई काबिल सहयोद्धा छान्न माधव नेपालको सुझाव। माधव नेपाललाई भेट्न कोटेश्वर पुगे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 14औं महाधिवेशनबारे निर्णय गर्न नेपाली कंग्रेसको पदाधिकारीको बैठक बस्दै। आज बागमती सहित 6 प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। रुकुम पश्चिममा महिलाको हत्या आरोपमा 2 जना नाबालक पक्राउ। रोल्पामा बोक्सीको आरोपमा महिलामाथि कुटपिट गर्ने धामीसहित 3 जना पक्राउ। रिलायन्स लाइफद्वारा 2 करोड 50 लाखको मृत्यु दावी भुक्तानी। पुल भासिँदा नुवाकोटको गुरुङगाउँ र विदुरमा यातायात अवरुद्ध। सम्झौता अनुसार भुक्तानी नपाएको भन्दै उखु किसान आन्दोलनका लागि काठमाडौँमा। योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलद्वारा शपथ ग्रहण। कोभिड-19 र बाढी पहिरोको प्रभावमा ध्यान दिने उपाध्यक्ष डाक्टर पौडेलको भनाई। 3 करोड 87 लाख थान सिम कार्ड जारी। इन्टरनेटका ग्राहक 2 करोड 77 लाख। सानिमा लाइफको 60 लाख कित्ताको आइपिओ आउँदै। धितोपत्र बोर्डलाई अर्थ मन्त्रालयले सोध्यो 3 दिने स्पष्टीकरण। अमेरिकाको अलास्कामा 8.2 रेक्टर स्केलको भूकम्प, सुनामीको चेतावनी। तालिबान विद्रोही नेताहरू चीनको भ्रमणमा। टोकियो ओलम्पिकमा जापानलाई उछिन्दै चीन शीर्ष स्थानमा र भारतसँगको दोस्रो T20 क्रिकेटमा श्रीलङ्का विजयी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा लेखिदिनु होला। अनि पहिलोचोटि हेरिरहनु भएको छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मन्त्री परिषदलाई पूर्णता दिनेबारे प्रधानमन्त्री र प्रचण्डबीच भएको छलफलको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। बालुवाटारमा भएको छलफलमा मन्त्री परिषदलाई पूर्णता दिनेबारे कुराकानी भएको छ। आज या भोलिसम्ममा मन्त्री परिषदलाई पूर्णता दिनेबारे छलफल भए पनि मन्त्रीको टुङ्गो लगाउन भने बाँकी रहेको छ। हिजो बसेको सत्तारूढ गठबन्धनको बैठकले छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको थियो। मन्त्री बन्ने व्यक्तिको टुङ्गो नलाग्दा प्रधानमन्त्रीमा नियुक्त भएको 2 हप्ता बित्ता समेत देउवाले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। प्रधानमन्त्री देउवालाई पार्टीभित्रको आन्तरिक कारण र सत्ता साझेदार दलहरूको विभिन्न कारणले मन्त्रीमण्डललाई पूर्णता दिन सकस परेको उहाँका निकट नेताहरूले बताएका छन्। कंग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्णप्रसाद सिटौला समूहलाई समेट्ने विषयमा पनि समझदारी हुन सकेको छैन। मुख्य सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले पनि सरकारमा जाने मन्त्रीको टुङ्गो लगाउन सकेको छैन। जनता समाजवादी पार्टी जसपाले सरकारमा जानेको नाम टुङ्ग्याउन 3 शीर्ष नेतालाई जिम्मा दिएको छ। एमालेको माधव कुमार नेपाल पक्षले भने तत्काल सरकारमा सहभागी नहुने बताइसकेको छ। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काबिल सहयोद्धा चुन्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। मन्त्री परिषद विस्तारको तयारीमा रहनुभएका प्रधानमन्त्री देउवालाई नेपालले सो सुझाव दिनुभएको हो। विश्व बाघ दिवसको अवसरमा बिहिबार आयोजित एक कार्यक्रममा नेपालले आफू प्रधानमन्त्री रहँदा प्रतिबद्ध टिम भएकाले प्रकृति संरक्षणको क्षेत्रमा गौरव गर्न लायक काम भएको बताउँदै देउवालाई पनि काबिल सहयोद्धा चयन गर्न सुझाव दिनुभयो। प्रमुख अतिथिको रूपमा सहभागी देउवातर्फ हेर्दै नेता नेपालले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री मात्र भएर हुँदो रहेनछ, सहयोगी सहयोद्धा पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। आफू 2009 मेदेखि 2011 फेब्रुअरीसम्म प्रधानमन्त्री बनेको र त्यो अवधिमा प्रकृति संरक्षणको सन्दर्भमा केही काम हुन गएको कुराप्रति आफूलाई गौरवबोध हुने गरेको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा सहभागी राप्रपाका नेता दीपक बोहराको नामै लिएर नेता नेपालले उहाँ जस्तो प्रतिबद्ध मन्त्री नभएको भए आफूले गौरव गर्न लायक काम गर्न नसक्ने भनाइ समेत राख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। नेता नेपाललाई भेट्न प्रचण्ड कोटेश्वर पुग्नु भएको थियो। त्यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड बीच कुराकानी भएको थियो। प्रधानमन्त्री देउवालाई बालुवाटारमा पुगेर भेट्नुभएका प्रचण्ड नेता नेपाललाई भेट्न उहाँको निवास पुग्नु भएको हो। सत्तारूढ गठबन्धनले एमालेको नेपाल समूहलाई पनि सरकारमा सहभागी हुन आग्रह गरिरहेको छ। तर नेता नेपालले भने पार्टी एकताको प्रक्रिया रहेकाले सरकारमा सहभागी हुनेबारे प्रष्ट कुरा राख्नु भएको छैन। सत्ता समीकरणको भागबण्डा मिल्न नसक्दा प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। मन्त्री परिषदमा कंग्रेसका 2 मन्त्री र 1 राज्यमन्त्री छन् भने माओवादी केन्द्रका 2 मन्त्री छन्। बाँकी मन्त्रालय प्रधानमन्त्री देउवाले नै चलाइरहनु भएको छ। नेपाली कंग्रेसको पदाधिकारीको बैठक आज बसेको छ। दिउँसो 2 बजेपछि सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बैठक बसेको 14औं महाधिवेशनको कार्यतालिका संशोधन लगायतका विषयमा छलफल भइरहेको बताइएको छ। भदौ 16देखि 19 गतेसम्म महाधिवेशन हुने भनिए पनि अनिश्चित बनेको छ। आजको बैठक महाधिवेशनबारे निर्णय गर्ने सम्भावना रहेको बताइएको छ। यद्यपि बैठकमा भएको निर्णयको विषय सार्वजनिक भएको छैन। यस्तै बैठकमा मन्त्री परिषद विस्तारको बारेमा पनि छलफल भएको थियो। हिजोको पदाधिकारी बैठकले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनलाई पूर्णता दिनका लागि एक दिनको समय समेत दिएको थियो। आज दिउँसोपछि देशभर नै पानी परेको मौसमविदहरूले बताएका छन्। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा अब ठूलो वर्षाको सम्भावना छ। अहिले गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा पानी परेको मौसमविद निराजन सापकोटाले जानकारी दिनुभयो। यस्तै राति पनि प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यी प्रदेशमा भोलि पनि ठूलो पानी पर्ने अनुमान गरिएको छ। मौसमविदले प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा बाढी पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन आग्रह गरेका छन्। यसपालि सरदरभन्दा धेरै वर्षा भएको छ। यसले बाढी पहिरोको जोखिम पनि बढाएको छ। अहिले मनसुनी न्यून चापीय रेखा नेपालको पश्चिमी तराईको नजिक रहेको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 की 26 वर्षीय मनकला खत्री खड्काको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 2 जना नाबालकलाई पक्राउ गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी त्रिवेणी गाउँपालिका 4 का 15 र 11 वर्षका 2 जना नाबालकलाई प्रहरीले सार्वजनिक गरेको हो। गएको सोमबार राति मनकलाको त्रिवेणी गाउँपालिका 3 मा मकैबारीमा हत्या भएको थियो। घर नजिकै रहेको गोठमा भैँसीलाई घाँस हाल्न गएकी मनकला रातिसम्म घर नफर्किएपछि उहाँको खोजी भएको थियो। मनकलाको शव गोठबाट फर्कने बाटोभन्दा 3 कान्ला तल भेटिएको थियो। बुधबार 3 जनालाई नियन्त्रणमा लिएको प्रहरीले आज 2 जनालाई हत्यामा संलग्न भएको बताएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतबाट खटिएको ब्युरो टोली र जिल्ला प्रहरी कार्यालयबाट खटिएको अनुसन्धान टोलीले अनुसन्धान गर्दै जाँदा नाबालक द्वयले धारिलो हतियार खुर्पा प्रहार गरी मनकलाको हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक ध्रुव कुमार श्रेष्ठले बताउनुभयो। उनीहरूले मनकलाको हत्या गरी मकैबारीमा फालेर मृतकको नाक कानमा भएका सुनका गरगहना समेत लिएको डीएसपी श्रेष्ठले बताउनुभयो। 15 वर्षीय बालकको घरबाट सुनको कानवाली 2 थान, मुन्द्री 2 थान, नाकको फुली 1 थान र हँसिया अर्थात् खुर्फा 1 थान बरामद गरिएको प्रहरीले जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। रोल्पामा बोक्सीको आरोप लगाउँदै महिलामाथि कुटपिट गर्ने धामीसहित 3 जना पक्राउ परेका छन्। रोल्पा नगरपालिका 4 लिवाङकी 26 वर्षीय महिलालाई बोक्सीको आरोप लगाउँदै कुटपिट गर्ने सुनिल स्मृति गाउँपालिका 6 गजुलका धामी राहुल सुनार, रोल्पा नगरपालिका 4 बाईगाउँकी जुनकुमारी सेन र सीता सेनलाई प्रहरीले पक्राउ गरेको हो। अदालतबाट म्याद थप गरी उनीहरूमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो। पीडितको कोठामै गएर उनीहरूले कुटपिट गरेको उजुरीका आधारमा आरोपितलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडले 2 करोड 50 लाखको मृत्यु दाबी भुक्तानी हस्तान्तरण गरेको छ। कोहलपुर नगरपालिकाका सर्जन विकको मृत्यु पछिको कम्पनीको नियम अनुरूप यस दाबी भुक्तानी रकम पीडितको इच्छा आएको व्यक्ति धर्मपत्नी श्रीमती सपना मल्ललाई हस्तान्तरण गरिएको हो। दाबी भुक्तानी कार्यक्रममा बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवाल, कार्यकारी निर्देशक राजु रमन पौडेल, कम्पनीका सञ्चालक समिति अध्यक्ष ताराचन्द केडिया, सञ्चालक जगदीश कुमार अग्रवाल लगायत कम्पनीका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कम्पनीले अहिलेसम्म 8 करोड 23 लाख रुपैयाँ बराबरको दाबी रकम भुक्तानी गरेको छ। बाढीले नुवाकोटको मैथली तालिम केन्द्रको विदुरतर्फको खोल्सामा रहेको पुलमा नोक्सानी हुँदा यातायात ठप्प भएको छ। पुलमा क्षति पुगेसँगै नुवाकोटको बट्टारबाट बिजुर जाने सडक बन्द हुँदा बट्टारबाट जिल्ला सदरमुकाम सहित विभिन्न पालिका र रसुवा जाने गाडी बट्टारमा नै रोकिएका छन्। गैराती 9 बजेतिर पुलको जगमा क्षति पुगेसँगै सडक पूर्ण रूपमा बन्द भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी निरीक्षक ललिता ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार पुल भासिएसँगै दुवैतर्फ आवत जावत बन्द भएको छ। पैदल यात्रुलाई समेत आउजाउ गर्न कठिन भएको छ। सडक खुलाउने प्रयास भइरहेको डिभिजन सडक कार्यालयका प्रमुख समेत रहनुभएका गल्छी त्रिशुली स्याफ्रुबेसी रसुवागढी सडक योजनाका प्रमुख नारायण दत्त भण्डारीले बताउनु भएको छ। सम्झौता अनुसार भुक्तानी नपाएको भन्दै उखु किसान फेरि काठमाडौँ पुगेका छन्। चिनी मिलबाट अझै 15 करोड रुपैयाँ भुक्तानी नपाएपछि सरकारलाई दबाब दिन काठमाडौँ आउनु परेको उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले बताउनुभयो। गएको पुसमा उखु किसानले काठमाडौँमा आन्दोलन गरेपछि चिनी मिलले केही रकम मात्र भुक्तानी गरेका थिए। 16 दिनको आन्दोलनपछि सरकार र उखु किसान सङ्घर्ष समितिबीच 4 बुँदे सहमति भएको थियो। त्यसअघि 2076 पुस 18 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा किसान र चिनी मिल उद्योगीबीच सम्झौता भएको थियो। माघ 7 गतेसम्म सरकारले दिनुपर्ने अनुदानसहित सबै बक्यौता चुक्ता गर्ने सहमति भए पनि सबै रकम भुक्तानी हुन नसकेको उखु किसानहरूको गुनासो रहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले शपथ ग्रहण गर्नुभएको छ। सिंहदरबारमा प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। गएको मंगलबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर पौडेललाई र सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर लिम्बूलाई नियुक्त गरेको थियो। पौडेलले यसअघि पनि योजना आयोगमा रहेर काम गरिसक्नु भएको छ। यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा रहेर उहाँले काम गरिसक्नु भएको छ। यसैबीच राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा ध्यान दिने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले दैनिक कामका साथै समग्र योजनाको गुणस्तर बढाउने, अर्थसहितका अन्य मन्त्रालयलाई छुट ब्याग दिने र आफूलाई चाहिने निकायलाई बलियो बनाउने लक्ष्य रहेको बताउनुभयो। उपाध्यक्ष पौडेलले भन्नुभएको छ, कोभिड र फ्लडको इम्प्याक्टको बारेमा हामीले हेर्नुपर्नेछ। त्यसपछि रेगुलर काम, ओभरअल प्लानिङको गुणस्तर बढाउने र अर्थ लगायत अरू मन्त्रालयहरूलाई छुट ब्याग दिने काम र हामीलाई चाहिने अरू निकायहरूलाई बलियो बनाउने हाम्रो लक्ष्य छ, उहाँको भनाइ छ। उहाँले आफ्नो बाँकी कार्यकाल सरकारलाई उपयोगी हुने काम गर्ने पनि बताउनु भएको छ। नेपालमा अहिलेसम्म 3 करोड 87 लाख थान सिम कार्ड जारी भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार जेठ महिनासम्म कुल 3,87,17,800 थान सिम कार्ड जारी भएका छन्। नेपाल टेलिकमबाट 1 करोड 97 लाख, एनसेलबाट 1 करोड 63 लाख र स्मार्ट सेलबाट 23,33,000 सिम जारी भएका छन्। ल्यान्डलाइनसहित नेपाल टेलिकमका ग्राहक 2 करोड 8 लाख रहेका छन्। समग्रमा भोइस सेवातर्फ 3,95,52,000 सेवाग्राही रहेको र यो कुल जनसङ्ख्याको झण्डै 131% हुने दूरसञ्चार प्राधिकरणले जनाएको छ। यस्तै इन्टरनेटका ग्राहक पनि 2 करोड 77 लाख पुगेका छन्। यसमध्ये 2 करोड 12 लाख ग्राहक मोबाइल इन्टरनेटका रहेका छन् भने 64,19,000 ग्राहक इन्टरनेट सेवा प्रदायकका ISP रहेको जनाइएको छ। मोबाइल इन्टरनेटतर्फ 4G सेवाका ग्राहक 76,64,000 रहेको जनाइएको छ। सानिमा लाइफ इन्सुरेन्सले आगामी 20 गतेदेखि सर्वसाधारणका लागि साधारण सेयर IPO निष्कासन गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डको अनुमतिपछि कम्पनीले 60 लाख किता IPO जारी गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्बको 30% अर्थात् 60 करोड रुपैयाँ बराबर प्रति सेयर कि 100 का दरले IPO निष्कासन गर्न लागेको हो। 60 लाख कित्तामध्ये 3 लाख कित्ता अर्थात् कुल निष्कासनको 5% सेयर कर्मचारीलाई 5% नै सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको र बाँकी 54 लाख कित्ता सेयर सर्वसाधारणमा निष्कासन हुने जनाइएको छ। सानिमा लाइफको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल छ। 20 गतेदेखि खुल्ला हुने IPO का लागि 24 गतेसम्म आवेदन दिन पाइने जनाइएको छ। अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई 3 दिने स्पष्टीकरण सोधेको छ। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ मार्फत जारी गर्न लागेको प्राथमिक सेयर अर्थात् IPOमा धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका प्रमुखका आफन्तको नाममा सेयर रहेको समाचार बाहिरिएपछि अर्थ मन्त्रालयले धितोपत्र बोर्डका नाममा 3 दिने स्पष्टीकरण सोधेको हो। धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले अमेरिकामा रहेकी छोरीको नाममा 11,900 कित्ता सेयर किनेको र नेप्सेका CEO Chandrasingh साउदले श्रीमतीका नाममा 10,000 कित्ता सेयर खरिद गरेको समाचार आएको थियो। मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाले बुधबारदेखि लागू हुने गरी 3 दिनभित्र स्पष्ट गरी पठाउन भनेको छ। विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका बोर्डसँग सम्बन्धित समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको छ। ती विषयवस्तुको सम्बन्धमा यथार्थ के हो त्यसको स्पष्ट तथा तथ्यपरक विवरण 3 दिनभित्र मन्त्रालयमा उपस्थित गराइदिनु हुन आदेशअनुसार अनुरोध छ, पत्रमा भनिएको छ। नेपाली सेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड र सञ्चालक नेप्सेका प्रमुखले नै स्वार्थ बाजिने र कानुन विपरीत सेयर खरिद गरेर राखेको भन्दै यति बेला चौतर्फी आलोचना समेत भएको छ। अमेरिकाको अलास्कामा 8.2 रेक्टर स्केलको भूकम्प गएको छ। अलास्काको पेरीविली क्षेत्रबाट 91 किलोमिटर दक्षिण पूर्वको समुद्री क्षेत्रमा भूकम्प गएको सीएनएनले जनाएको छ। जमिनको सतहदेखि 46 किलोमिटर गहिराईमा भूकम्प गएको खबरमा उल्लेख छ। भूकम्पपछि दुईवटा ठूला पराकम्प पनि आएका छन्। भूकम्पपछि ठूलो सुनामी आउन सक्ने चेतावनी दिइएको छ। अलास्काको पेनिन्सुला र एलेउटिन टापुमा सुनामीको चेतावनी दिइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार अलास्काको पश्चिमी तटमा क्षति पुग्न सक्ने आकलन पनि गरिएको छ। ती क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान पनि भनिएको छ। भूकम्पमा अहिलेसम्म कुनै जनधनको क्षतिबारे विवरण आएको छैन। यसअघि अलास्काको तल्कितना पर्वतीय क्षेत्रमा मे 31मा 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। अलास्कामा प्राय भूकम्पको महसुस हुँदै आएको छ। अफगानिस्तानका विद्रोही समूह तालिबान र चिनिया विदेश मन्त्री वाङ यीबीच भेटवार्ता भएको छ। तालिबानका सहसंस्थापक तथा मुख्य वार्ताकार मुल्ला अब्दुल गनी बरादार नेतृत्वको तालिबान प्रतिनिधि मण्डललाई चीनले स्वागत गरेको हो। बरादारको टोलीले चिनिया विदेश मन्त्री वाङ यीसँग चीनको थियानचिन सहरमा वार्ता गरेको तालिबानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीन र तालिबान बीच भेटवार्ता हुनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। पछिल्लो समय अफगानिस्तानबाट अमेरिकी सेना बाहिरिन थालेसँगै तालिबानले आफ्नो पकड बढाउँदै लगेको छ। टोकियो ओलम्पिकमा जापानलाई उछिन्दै चीन फेरि शीर्ष स्थानमा पुगेको छ। यसअघि शीर्ष स्थानमा रहेको जापान भने दोस्रो स्थानमा झरेको छ। चीनले अहिलेसम्म 14 स्वर्णसहित 29 पदक जितेको छ। त्यस्तै 13 स्वर्णसहित 36 पदक जितेको अमेरिका दोस्रो स्थानमा छ। 13 स्वर्णसहित 22 पटक जितेको जापान भने तेस्रो स्थानमा रहेको छ। टोकियो ओलम्पिकमा अहिलेसम्म 37 देशले स्वर्ण पदक जितेका छन्। रसियन ओलम्पिक कमिटी र अस्ट्रेलियाले 7-7 स्वर्ण जितेका छन्। यस्तै बङ्गलादेशले 5 र कोरियाले 4, जर्मनी र फ्रान्सले 3-3 स्वर्ण जितेको बताइएको छ। यस्तै Netherland, Italy, Canada, Italy, Slovenia, Croatia र कोसोभोले 2-2 स्वर्ण जितेका छन्। त्यसैगरी स्विजरल्यान्ड, रोमानिया, ब्राजिल लगायतका 21 राष्ट्रले 1-1 स्वर्ण जितेको जनाइएको छ। र घरेलु टिम श्रीलङ्काले दोस्रो टी20 क्रिकेटमा भारतलाई पराजित गरेको छ। कोलम्बोमा गैराती श्रीलङ्काले भारतलाई 4 विकेटले हराएको हो। भारतले दिएको 133 रनको लक्ष्य श्रीलङ्काले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेट्टायो। श्रीलङ्काका धनञ्जय डी सिल्वाले 40, मिनोद भानुकाले 36, वानिन्दु हसरङ्गाले 15 तथा चामिका करुणारत्ने 12 र अभिष्का फर्नान्डोले 11 रन बनाएका थिए। भारतका कुलदीप यादवले 2 विकेट लिए भने भुवनेश्वर कुमार, चेतन साकरिया, वरुण चक्रवर्ती र दीपक चहारले 1-1 विकेट लिएका छन्। यसअघि पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 132 रन बनाएको थियो। भारतका कप्तान शिखर धवनले सर्वाधिक 40 रन बनाए पनि जितका लागि पर्याप्त भएन। भारतका देवदूत पडिक्कलले 29, ऋतुराज गायकवाडले 21 र भुवनेश्वर कुमारले 13 रन बनाएका थिए। श्रीलङ्काका अकिला धनञ्जयले 2 विकेट लिए भने दुष्मन्था चामिरा, डसुन सनका र वानिन्दु हसरङ्गाले 1-1 विकेट लिएका थिए। जितसँगै श्रीलङ्काले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। पहिलो खेलमा भारत विजयी भएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरिका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।